पैसा दिन आउँदैन भन्नु।
गुरुमां, कक्षा सुरु गर्नुहोस्।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको कोभिड मध्यम वर्ष तह 9 को प्रथम पत्र अन्तर्गत यो धम्मपद अट्ठकथा अनुवादको कक्षामा छौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। गएको हप्ता हामीले कालयक्खिनी वत्थुको विषयमा पढेका थियौँ। आज चाहिँ हाम्रो महाकाल थेर वत्थु विषयमा पढ्नेछौँ। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीनचोटि वाचन गरी सुरु गर्छौँ। नमो तस्स भगवतो
अरहतो
सम्मा सम्बुद्धस्स।
सम्बुद्धस्स।
नमो
तस्स भगवतो
सम्मा सम्बुद्धस्स। नमो
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। आज हामी पढ्ने विषय महाकाल थेर वत्थु है। यो हाम्रो धम्मपद अट्ठकथामा दुईटा वत्थु अट्ठकथाको विवरण दिएको छ। एउटा हामीले सकायौँ कालयक्खिनी वत्थु, अब यो दोस्रो र अन्तिम महाकाल थेर वत्थु है। सबैले ध्यान दिएर हैन, नबुझेको छ भने, केही छ भने सोध्नुहोला। अब चाहिँ हामी यहाँ सुरु गर्छौँ है। सबैले यहाँ स्क्रिनमै हेर्नु, किताबमा हेर्नु पर्दैन, स्क्रिनमै यहाँ पढाएकै हेर्नु। पछि चाहिँ तपाईँहरूको किताबमा पनि यो परिच्छेद परिच्छेद गरी नै अनुवाद गरेको छ, त्यसमा पनि हेर्दा नै हुन्छ। अहिले चाहिँ सबैले यो स्क्रिनमा जुन देखाइरहेको छ त्यसमै ध्यान दिउँ है।
गुरुमा, मैले त स्क्रिनमा देख्न सक्दैन, सानो अक्षर छ गुरुमा।
ए, ल त।
किताबमा।
तपाईँ मोबाइलबाट हो?
मोबाइल।
मोबाइलमा झन् हुन्छ नि, त्यसरी जुम गर्न मिल्छ नि, अलिकति जुम गर्नु त्यो।
जुम गर्नु पनि आउँदैन, यो औँलाले गर्ने। ए, अहिले त भयो, भयो।
हजुर, औँला त्यसो गर्ने है। ल, हामी सुरु गरौँ है। त्यसो भए जहिले पनि हामीले अट्ठकथा अध्ययन गर्दा यो धम्मपद अट्ठकथा विशेष रूपमा चाहिँ धम्मपदमा भएका पालि गाथाहरूलाई चाहिँ बुद्धघोषाचार्य भन्तेले चाहिँ यो गाथा भगवान बुद्धले कुन प्रसङ्गमा कसको कारणले देशना गर्नुभयो भन्ने विवरण सुरुमै हामीले उल्लेख भएको पाउँछौँ। अनि हामीले कालयक्खिनी विषयमा पनि त्यस्तै पाएका थियौँ भन्दाखेरि यो महाकाल थेर वत्थुमा पनि अब यहाँ गाथा आएको छ है। यो सबै यो कालयक्खिनी अनि यो महाकाल थेर वत्थु यो सबै यमक वर्गको है। यो धम्मपदमा पहिलो वर्ग भनेको यमक वर्ग, यमक भनेको जोडा जोडा है, दुईटा दुईटा जोडा। अब मनोपुब्बङ्गमा धम्मामा पनि दुईटा छ है। त्यस्तै नै यो शुभानुपस्सिं भन्ने एउटा गाथा छ। शुभानुपस्सिं विहरन्तं इन्द्रियेसु असंयुतं भोजनम्हि च मत्तञ्ञु कुसीतं हीनवीर्यं तं वे पस्सहति मारो वातो रुक्खं व दुब्बलं भनेर चाहिँ यो एउटा भयो भन्दाखेरि यो शुभानुपस्सिं विहरन्तंको भयो। त्यस्तै त्यसको विपरीत अशुभानुपस्सिं विहरन्तं इन्द्रियेसु सुसंयुतं भोजनम्हि च मत्तञ्ञु सद्धं आरद्धवीर्यं तं वे न पस्सहति मारो वातो सेलं व पब्बतं भनेर यो दुईटा गाथालाई चाहिँ लिएर भगवान बुद्धले कसको कारणले हैन देशना गर्नुभयो, कहाँ देशना गर्नुभयो भन्ने कुरा यो पहिलो वाक्यमा आएको छ है। त्यसैले यो दुईटा गाथालाई नै लिएर यसमा व्याख्या गर्न खोजेको छ। यहाँ सुरुमा हामीले भनेका थियौँ, यो जुन बोल्ड गरेको छ यो चाहिँ मूल पालि धम्मपद पालिमा भएको कुरालाई राखेको है। शुभानुपस्सिं हो यो है। शुभानुपस्सिंमा यहाँ निगहित छ हैन। यो निगहितमा चाहिँ इति भन्ने यो निपात पद जोडेर यो के भयो भन्दाखेरि शुभानुपस्सिन्तं यसरी भयो है। शुभानुपस्सि अनि यो निगहितलाई न आदेश गरेर चाहिँ टवर्गको न आदेश गरेर यो न राखेको है। तपाईँहरूलाई थाहा होला, वगन्तं वा वग्गे भन्ने सूत्रले यो टवर्गको न आदेश गरेको है। यो चाहिँ सन्धि भन्छ। भनेपछि सुभानुपस्सिन्तं भन्ने है, यो जुन धम्मपद पालीमा भएको विवरणलाई दिएर इमं धम्मदेसनं सत्था सेतव्य नगरं उपनिस्साय सिंसपावने विहरन्तो चूलकाल महाकाले आरब्भ कथेसि। है, कथेसि भनेको कुन कालिक क्रिया हो यो? कुन कालमा छ? भन्नुहोस् त, तपाईँहरू कसलाई आउँछ?
भूतकाल होला गुरुमा।
होला होइन, हो नै है। कथेसि भनेको अब सत्था कथेसि, कसले भन्नुभयो? सत्था, शास्ताले कथेसि भन्नुभयो है। शास्ता एकजना भएकोले चाहिँ यो एकवचन वा है, अजतनी वा भूतकालिक प्रथम पुरुष एकवचन भनिन्छ है। शास्ताले भन्नुभयो, के भन्नुभयो? सत्था इमं धम्मदेसनं कथेसि। शास्ताले इमं धम्मदेसनं है, दुवैमा के छ पछाडि? के छ? थोप्लो छ नि है। यहाँ इमं भन्दा निगहित छ, जुन यो थोप्लो छ, अनि धम्मदेसनंमा पनि थोप्लो छ। भनेपछि सत्था इमं धम्मदेसनं कथेसि, शास्ताले यो धर्मदेशना भन्नुभयो वा आज्ञा हुनुभयो। अब जुन यो इमं धम्मदेसनं भनेको कर्म हो, भनेको यो द्वितीय विभक्ति एकवचनमा छ। त्यसैले यो धम्मदेशना भन्ने शब्द आकारान्त इत्थीलिङ्ग भएकोले यसको द्वितीय विभक्ति एकवचन इमं भयो है। यो धर्मदेशना शास्ताले भन्नुभयो। कहाँ भन्नुभयो भन्दाखेरि सेतव्य नगरं है, यो ठाउँको नाम भयो, नगरको नाम भयो। के नगर रहेछ? सेतव्य नगर, नगरं है। नगरं उपनिस्साय है, हामी पनि भन्छौँ नि उपनिश्रय भनेको, हामी उपनिस्साय, उपनिश्चय पच्चयेन पच्चयो भन्छ है। तपाईँहरूले पठान पढ्नुभएको छ भने आधार लिएको वा उपनिश्रयमा कुन ठाउँमा भन्दाखेरि सिंसपावने, यो चाहिँ ठाउँको नाम भयो है। यो नगरको उपनिश्रयमा रहेको सिंसपावने भन्ने ठाउँमा सत्था विहरन्तो, शास्ता चाहिँ विहार गरिरहनुहुँदा वा गरिरहँदा है। यो विहरन्तो भन्ने शब्द चाहिँ यो अन्तर्मानप्रति प्रयोग हुने वर्तमान कितक वा चाहिँ मिश्रित क्रिया भन्छ। अब यहाँ सत्था विहरन्तो हो नि, शास्ता प्रथमा एकवचन भएकोले यहाँ विहरन्तो पनि प्रथमा विभक्ति एकवचन भएको, त्यसले सत्था विहरन्तो, शास्ता विहार गरिरहनुहुँदा कसको कारणले? चूलकाल महाकाल। यो ललाई मूर्धज ल भन्छ है। हामी ट, ठ, ड, ढ, ण भनेर पढ्छौँ नि, यो जिब्रोले माथि, यो माथि छुवाउने है। यसलाई उच्चारण गर्दा यो नर्मल ल जस्तो छैन नि, छ? छैन नि है।
छैन।
मूर्धज ल भनिन्छ, दुईटा हुन्छ पालीमा ल है। यो चाहिँ मूर्धज ल भयो, चूलकाल है। चूलकाल भन्ने एकजना अनि महाकाल है। यो काले किन भयो भन्दाखेरि बहुवचन है, दुईजना छ नि, होइन? चूलकाल र महाकालको आरब्भ कथेसि, आरब्भ भनेको यो चाहिँ निपात पद हो है, कारणले कथेसि भन्नुभयो। कसले भन्नुभएको? सत्था कथेसि है। सुरुमा हामीले धम्मपद अट्ठकथामा यो विवरण एक लाइन सुरुमा हामीले पाउँछौँ। जुनै पनि यो धम्मपदको अट्ठकथा हेर्नुहोस् तपाईँहरूले, यसरी नै आइरहेको हुन्छ। तपाईँहरूले अहिले यो कोभिड प्रथम वर्षमा पनि पढ्नुभयो होला, यस्तो आउँछ है। अब यो चाहिँ विवरण, अब यहाँ चाहिँ कुन सन्दर्भमा कुन घटना आइरहेको छ यहाँ, अब यहाँदेखि तल आउँछ है। अब यहाँदेखि हामी पढौँ, एउटा एउटा वाक्य जाउँ है। सेतव्य नगरवासिनो हि चूलकालो मज्झिमकालो महाकालोति तयो भातरो कुटुम्बिका। है, उनीहरू बस्ने जुन नगरको नाम के थियो? सेतव्य नगरं थियो, होइन? हो, त्यसैले सेतव्य नगरवासिनो, वासिनो भनेपछि कुन विभक्तिमा छ?
वासिनो भनेको
प्रथमा विभक्ति।
प्रथमा विभक्ति बहुवचन है। वासी भनेको इकारान्त शब्द भयो, त्यसको बहुवचन वासिनो भयो है। यो सेतव्य नगरवासीहरू को को भन्दाखेरि यो हि भनेको निपात भयो है। चूलकालो, मज्झिमकालो, यो नाउँ भयो। अघि भन्यो नि चूलकाल, महाकाल भनेर। यो चूलकालो भनेको चूलकाल भयो, हैन, यो नाउँ भयो। मज्झिमकालो भनेको मज्झिमकाल वा मध्यमकाल। महाकालोति है, महाकालो इति महाकालोति भएको। महाकाल भनी कतिजना? तयो भातरो। तयो भनेको कतिजना?
तीन।
तीनजना।
तीन है। भातरो
दाजुभाइ।
हामी भ्राता भन्छ नि, हैन? भ्राता शब्द सुन्नुभएको छ कि छैन?
सुनेको छ।
भ्रातरो सुनेको छु।
है, अब महाभारतमा आउँछ नि, हैन, भ्राता भनेर। हो, भातरो भन्छ है पालीमा दाजुभाइ भनेको है। दाजुभाइ को थिए? कुटुम्बिका। कुटुम्बिका भनेको परिवारलाई भनेको है। भनेपछि सेतव्य नगरवासीहरू को को? चूलकाल, मध्यमकाल वा मज्झिमकाल नि भन्दा नि हुन्छ, महाकाल भनी, इति भएकोले भनी कतिजना? तीनजना दाजुभाइ कुटुम्बिका भनेको परिवारहरू थिए है। अब यो एउटा सेन्टेन्स भयो। त्यसपछि तेसु, यो तेसु भनेको सर्वनाम पद हो है। यो तीनजनाहरू मध्ये भन्नु परेकोले यहाँ तेसु भन्ने यो सर्वनाम पद प्रयोग भएको, त शब्दको सप्तमी बहुवचन है। धेरैमा एउटा भन्नु पर्यो भने यो सप्तमी विभक्ति बहुवचन वा छठी विभक्ति बहुवचन प्रयोग गरिन्छ है। तेसं भन्दा नि हुन्छ, तेसु भन्दा नि हुन्छ, तिनीहरू मध्ये भनेको है। तेसु जेट्ठकनिट्ठा दिसासु विचरित्वा पञ्चहि सकत्तसत्तेहि भण्डं आहरन्ति। मज्झिमकालो आभतं विक्किणाति है। यसलाई इन्टर गरेर देखाउँ। के भनेछ भन्दाखेरि अब यो तीनजना दाजुभाइ छ परिवार, हैन? तेसु तिनीहरूमध्ये जेट्ठ भनेको, जेट्ठ भनेको
जेठो चाहिँ।
जेठो।
जेठो।
कनिट्ठा भनेको कनिष्ठ।
कान्छा।
हैन, कान्छा है। जेठो चाहिँ महाकाल भयो, कान्छो चाहिँ को भयो? चूलकाल भयो।
चूलकाल।
माइलो चाहिँ मज्झिमकाल भयो।
मज्झिमकाल।
अब यहाँ चाहिँ तेसु तिनीहरू तीनजना मध्ये जेट्ठ कनिट्ठा, हैन? एकछिन है। जेठो र कनिष्ठ कान्छा चाहिँ दिसासु है। दिशा भनेको के हो?
दिशै पूर्व, पश्चिम, उत्तर, दक्षिण।
हामी पुरत्थिमाय दिसाय, पश्चिमाय दिसाय भन्छौँ नि, हैन? दिशा भनेको दिशा नै हो है। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण भयो है। दिशा दिशाहरूमा भनेको यो बहुवचन छ। अघि यहाँ पनि यो तेसु भएको छ, यहाँ दिसासु भएको छ है। भनेको यो दिसासु पनि सप्तमी बहुवचन, दिशा, दिशा दिशाहरूमा हामी भन्छौँ नि, एक दिशाबाट अर्को दिशामा भनेको है। विचरित्वा, त्वा प्रत्यय कुन क्रिया हो?
पूर्व क्रिया।
पूर्व क्रिया भनेपछि के भयो यसको अनुवाद?
विचरित्वा भनेपछि डुलेर हो कि?
भ्रमण गरेर।
हामी चरित्वा भनेको चरण।
विचरण गरेर हो कि?
विचरण वा विचरित्वा भनेको विचरण वा घुमेर वा चारिका गरेर के गर्छन् भन्दाखेरि पञ्चहि सकत्तसत्तेहि, यो दुईटा पद हेर्नुहोस् त, पञ्चहि सकत्तसत्तेहि है। यहाँ पछाडि के छ? हि छ, यहाँ पनि हि छ है। यस्तोलाई विशेष्य भनिन्छ। के को विशेषण भन्दाखेरि यो सकत्तसत्तेहिको विशेषण पञ्चहि वा। पञ्च भनेको कति?
पाँच।
पाँच।
पाँचजना।
हामी पञ्चकन्या भन्छ नि, हैन? पञ्चकन्या भनेको चाहिँ पाँचजना भयो नि, हैन? हो, पञ्च भनेको पाँच भयो। सकत्त भनेको?
100 होला।
सात।
सकत्त भनेको गाडालाई भनेको है। हाम्रो हामी ठेलगाडा भन्छौँ नि, हैन? हो, सामानहरू ओसार्नको लागि प्रयोग गर्ने गाडालाई सकत्त।
अनि शत भनेको अङ्क
बल्ल शत भनेको 100, बल्ल
शत भनेको 100।
100।
अब 5 र 100 कति भयो?
500।
500।
500 गाधाहरू है, गाधाहरूद्वारा, तृतीया बहुवचन, हैन?
गाधा
यो त साधनको रूपमा प्रयोग भएको छ नि, हैन? 500 गाधाहरूद्वारा भण्डं, भण्डं भनेको के हो रहेछ?
सामानहरू।
सामान है, भण्डं भनेको सामान। सामान के गर्छन्? आहरन्ति। कसले ल्याउने रहेछ? जेत्थकनित्था आहरन्ति। कर्ता चाहिँ के रहेछ? जेठो र कान्छोले चाहिँ भण्डं आहरन्ति।
कान्छो।
आहरन्ति भनेको
ल्याउँछन्।
छन्।
हामी हरन्ति भन्छ, हैन? हरण भन्ने शब्द थाहा छ कि छैन?
हरण भनेको लैजाने।
लैजाने भयो है। अब आ राख्यो भने आहरन्ति भनेको ल्याउँछन्।
ल्याउँछन्।
अब यहाँ धेरै छन्, हैन? ज्येष्ठ र कनिष्ठले ल्याउने भएको आहरन्ति भएको। अब जेठो दाइले मात्रै ल्याउने भए के हुन्छ? आहरति हुन्छ।
आहरति हुन्थ्यो होला।
ल्याउँछन् रे। अब दुईजना जेठो र कान्छोले ठाउँ ठाउँमा घुमेर यो 500 गाधामा यो सामानहरू ल्याउँछन्। अब माइलो जुन मझिम कालो छ, हैन, उसले के गर्छ भन्दाखेरि मझिम कालो आभतं विक्किनाति है। आभतं भनेको जुन उनीहरूले 500 गाधामा ल्याएका सामानहरू छन्, हो, त्यसलाई चाहिँ आभतं भनेको ल्याएका के हो भन्दाखेरि आभतं भण्डं हो नि, हैन? ल्याएका सामानहरू के गर्छन्? विक्किनाति। विक्किनाति भनेको
बिक्री गर्छन्।
बेच्छन्।
बेच्छ भनेको है। किनाति किन्छ, विक्किनाति बेच्छ है। अब अर्को हेर्नुहोस् त। अथेकस्मिं समये ते उभोऽपि भातरो पञ्चहि सकतसत्तेहि नानाभण्डं गहित्वा सावत्थिं गन्त्वा सावत्थिया च जेतवनस्स च अन्तरे सकतानि मोचयिंसु। है, यो एउटा वाक्य भयो। अब यहाँ अथ भन्ने निपात प्रयोग भएको छ। मैले पहिला पनि भनेको थिएँ, यो माथिको विवरण र तलको विवरण जोड्नु पर्यो भने अथ भन्ने निपात प्रयोग गरिन्छ, त्यसपछि वा अनि भन्न खोजेको है। अब यहाँ अथे छ नि, हैन? अथेकस्मिं छ, अथ प्लस एकस्मिं, अथेकस्मिं है। यो यहाँ सन्धि छ, अथ प्लस एकस्मिं। कसरी सन्धि भएको यो? भन्नुहोस् त। अथ प्लस एकस्मिंमा कसरी सन्धि भयो? थाहा छ?
एकस्मिं।
एकस्मिंको ए चाहिँ यो थमा भएको अ हो। अगाडिको यो थको पूर्वस्वर लोप भयो, हैन? यो सरासरी लोप भन्ने सूत्रले पूर्वस्वर लोप भयो। पछाडिको परस्वर भन्ने एकार छ नि, हो, त्यो थ हलन्तमा जोड्दा के भयो? थे भयो नि। त्यसैले अथेकस्मिं। अब समये छ है, यो कुन विभक्तिमा छ? समये?
सप्तमी होला।
सप्तमी होला किन भन्नुहुन्छ?
सप्तमी हो।
सप्तमी नै हो।
सप्तमी।
है, कन्फिडेन्ट हुनु है त। सप्तमी नै हो है।
हजुर।
समय स्थान जनाउँदा धेरै जसो हामी सप्तमी विभक्ति प्रयोग गर्छौँ है। एकस्मिं समये, है, एक समयमा है भनेको है। ते उभोऽपि, ते भनेको सर्वनाम पद हो। ते भनेको ती भनेको है।
तिनीहरू।
ती भनेको को को? दुईजना छ नि, हैन? जेठो र कनिष्ठ, हैन? हो, ते उभोऽपि, उभो भनेको दुवै भनेको, उभो अपि, उभोऽपि भनेको ज्येष्ठ र कनिष्ठ दुवैले पनि। अब यहाँ उभोऽपि भातरो छ, यो तिनैवटा एउटै विभक्तिमा छ। ते उभोऽपि भातरो, हैन? ती दुवै दाजुभाइहरूले पनि के गर्छन्? पञ्चहि सकतसत्तेहि, अगाडिका है, के भन्ने यसलाई कसरी अनुवाद गर्ने?
500।
500 गाधाहरू।
गाधाहरूद्वारा, 500 गाधाहरूद्वारा।
द्वारा नाना भण्डं, अघि भण्डं थियो, अब नाना छ। नाना भनेको?
विभिन्न।
विभिन्न होला।
अनेक भनेको है, एक होइन, अनेक है। थरी थरी है, थरी थरी भन्दं सामान।
सामानहरू।
सामान गहेत्वा, यो कुन क्रिया भयो?
पूर्व क्रिया।
पूर्व क्रिया, ल्याएर।
लगेर।
अनि ग्रहण भन्ने शब्द सुन्नुभएको छ है? ग्रहण भनेको लिने, समात्ने, होइन?
हजुर।
हो, यो गहेत्वा यसरी नै भयो, गहेत्वा लिएर भनेको है। लिएर के गर्छन् भन्दाखेरि सावत्थियं गन्त्वा। यो कसरी अनुवाद गर्ने?
श्रावस्तीमा गएर।
श्रावस्तीमा गएर।
गएर। गएर।
गन्त्वा भनेको पूर्व क्रिया, अघि गहेत्वा भने जस्तै है। सावत्थिया च जेतवनस्स च अन्तरे रे है। अब यो ठाउँको नाम हो, अघि पनि सावत्थी ठाउँको नाम भयो। सावत्थिया च जेतवनस्स अन्तरे, अन्तरे भनेको
बिचमा।
बिचमा।
बिचमा भनेको कुन कुनको बिचमा?
श्रावस्ती र जेतवन।
र जेतवनको छठी विभक्ति है। सावत्थी शब्द इत्थीलिङ्ग भएकोले इकारान्त इत्थीलिङ्गको छठी विभक्ति सावत्थिया भयो। अनि जेतवनं वा जेतवने भएकोले यसमा जेतवनस्स छठी विभक्ति राखेको है। यो च च भनेको र है। पालीमा चाहिँ लेख्दा र भनेर लेख्नु पर्यो भने कि अगाडि चेव अनि पछाडि च राख्छ, होइन भने सबैमा च च राख्छ। त्यो पनि नगर्ने भए पछाडि एउटामा मात्रै च राख्छ। तीनवटा स्टाइल छ च राख्ने है। अब यहाँ चाहिँ सावत्थिया च जेतवनस्स च है, श्रावस्ती र जेतवनको अन्तरे, अन्तरे भनेको बिचमा।
बिचमा।
सकतानि, सकतानि भनेको के भनेको थिएँ मैले? सकत गाधाहरू है। अघि सकत आएको थियो, होइन? कहाँ थियो? सकत थियो। यो सकत शब्द नपुंसकलिङ्ग भएकोले यसको बहुवचन राख्दा सकतानि भयो। हामी चित्तं, चित्ता, चित्तानि भनेपछि सकत, सकता, सकतानि हुन्छ है। गाधाहरू के गरे? मोचयिंसु। कुन क्रिया हो यो मोचयिंसु?
भूतकाल।
भूतकाल। एकवचन, बहुवचन के हो?
अगाडि बहुवचन भएको हुनाले यो पनि बहुवचन।
बहुवचन है। कुन पुरुष हो त यो?
प्रथम पुरुष, प्रथम पुरुष।
जहिले पनि क्रिया भन्दा हामीले तीनवटा सम्झनुपर्छ। कुन पुरुष, कुन वचन है, कुन पुरुष, कुन वचन अनि कुन काल भयो, यो तीनटा पढ्नुपर्छ। कालमा चाहिँ अतीत काल, होइन, पुरुषमा प्रथम पुरुष, अनि वचनमा बहुवचन। किन बहुवचन भयो भने भातरो मुचयिंसु हो नि, होइन? ते भातरोपि, उभोपि भातरोपि मुचयिंसु भयो नि, होइन? यसरी लेख्दा नि हुन्छ वा सकतानि मोचयिंसु गर्दा नि हुन्छ। त्यो छोडेको त के हो? गाधाहरू हो नि है। सकतानिलाई कर्ममा लिँदा चाहिँ यो चाहिँ मोचयिंसु भनेको हामी मुक्त गरे वा छोडिदिए भनेको, छोडे भनेको। कसले छोडे? भातरो हो नि, होइन? भातरो भनेको दाजुभाइहरूले के छोडेको? सकतानि भयो नि, होइन? गाधाहरू छोडे रे है। अब त्यसपछि के हुन्छ? तेसु महाकालो सायन्न समये मालागन्धादिहत्थे सावत्थीवासिनो अरियसावके धम्मस्सवनाय गच्छन्ते दिस्वा। है, यति नै गरौँ। अघि पनि यहाँ तेसु भनेर आएको थियो है सुरुमा। अघि मैले के भनेको थिएँ यसको अनुवाद?
यो चाहिँ तिनीहरूमध्ये भन्नुभएको थियो।
तिनीहरूमध्ये भनेको अब यहाँ दुईजना होइन, उभोपि भातरो भनेको चूलकाल र महाकालहरू मध्येको महाकालो, महाकाल चाहिँ सायन्न समये कुन विभक्तिमा भयो? अघि जस्तै समये भनेपछि
सप्तमी।
सप्तमी।
हामी साँझ भन्छौँ नि है, पालीमा चाहिँ सायन्न भन्छ है, साँझको समयमा भनेको है। माला गन्धादि हत्थे, माला भनेको माला भइहाल्यो, गन्ध भनेको सुगन्ध, बास्ना आउने होइन, अब धूप होला, फुल होला, आदि, आदि भनेको अरू पनि छ होइन। हत्थे भनेको
हातमा।
हातमा है। यो द्वितीय विभक्ति कुन विभक्तिमा रहेछ त्यसो भए?
यो पनि सप्तमी।
सप्तमीमा है। सायन्न समये माला गन्धादि हत्थे है, कालार्थ सप्तमी भनिन्छ।
कुन बेलामा भन्दा साँझको समयमा हातमा चाहिँ माला, हैन, सुगन्धित बास्ना आउने वस्तुहरू लिएर भन्दा नि हुन्छ, वा चाहिँ हत्थे भनेर चाहिँ हातमा समातेर है, समातेर भनेर चाहिँ हामीले बुझ्ने मात्रै, लेख्ने चाहिँ पर्दैन। सावत्थीवासिनो, अघि के वासिनो आएको थियो? सेतव्य नगरवासिनो। अब यहाँ चाहिँ सावत्थीवासिनो भनेपछि कसरी अनुवाद गर्ने?
श्रावस्तीवासीहरू।
श्रावस्तीवासीहरू आर्य श्रावके है, आर्य श्रावके, हजुर, आर्य श्रावके भनेको, आर्य भनेको के हो?
आर्य।
आर्य श्रावक।
श्रावकहरू।
आर्य श्रावकहरू कहाँ भनेको है, यो सप्तमी विभक्तिमा छ। भनेको त्यो ठाउँमा भनेको श्रावस्तीवासी बासिन्दाहरू, त्यहाँ बस्ने बासिन्दाहरू सबै चाहिँ आर्य श्रावकहरू कहाँ के को लागि जान्छन्? धम्मश्रवणाय।
धम्मश्रवणाय।
भनेको
धर्म सुन्नको लागि।
धर्म श्रवण गर्नको लागि। गच्छन्ते दिस्वा। दिस्वा भनेको
देखेर।
देखेर। गच्छन्ते भनेको
जाँदै गरेको भनेको होला।
जाँदै गरेको।
जाँदै गरेको।
जाँदै गरेको। यो पनि सप्तमीमा छ है। एउटा चाहिँ आर्य श्रावके, अर्को गच्छन्ते है। कतिवटा सप्तमी पायो हेर्नुहोस् त। सायन्न समये माला गन्धादि हत्थे आर्य श्रावके गच्छन्ते। यो सबै चारैवटा पद चाहिँ सप्तमी विभक्तिमा छ। यसलाई कालार्थ सप्तमी, काल जनाउनेलाई भन्छ है। अनि दिस्वा भए देखेर। अब यहाँ चाहिँ कसले सोधेको? महाकालले है। कुहिं इमे गच्छन्तीति पुच्छित्वा तमत्थं सुत्वा अरे है। यति नै बुझौँ। कुहिं भनेको कहाँ भनेको। के हो रे कुहिं भनेको?
कहाँ।
कहाँ है। अब यहाँ चाहिँ सावत्थीवासीहरू गइरहेको छ नि, हो, यसलाई चाहिँ सर्वनाम इमे भनेको।
यिनीहरू।
यी भनेको श्रावस्तीवासीहरू चाहिँ कुहिं कहाँ, गच्छन्ति है, जान्छन्। गच्छन्ति इति गच्छन्तीति भएको है। यहाँ पनि सन्धि छ। तपाईँहरूले 7 क्लासमा पढ्नुभयो होला है यो सन्धि। यहाँ चाहिँ गच्छन्ति हुन्छ अनि इति जोडेको छ है। यो अगाडिको ति है, अन्तिममा भएको यो ति चाहिँ लोप हुन्छ, अनि पछाडिको इलाई चाहिँ दीर्घ गर्छ है। यो दीर्घ भन्ने सूत्र।
बहुवचनमा।
दीर्घ गरेको है। त्यसैले गच्छन्तीति भएको। यी भनेको श्रावस्तीवासीहरू चाहिँ कहाँ जान्छन् इति भनी पुच्छित्वा, पुच्छित्वा सोधेर, प्रश्न गरेर भनेको है।
सोधेर।
सोधेर तमत्थं सुत्वा अरे, यहाँ पनि सन्धि छ। ल, कसले भन्न सक्नुहुन्छ कसरी सन्धि भएको छ यहाँ? ल विचार गर्नुहोस् त, गेस गर्नुहोस् न।
तम अत्थं हो गुरुमा।
तं अत्थं, तम अत्थं। तं अत्थं। त्यो अर्थ, त्यो कुरालाई भनेको है। सुत्वा, सुत्वा।
सुनेर।
सुनेर है। भनेको अब त्यहाँ मान्छेहरू हातमा यसरी सामान, होइन, मालाहरू, सुगन्धित वस्तुहरू लिएर यो धर्मश्रवणको लागि गइरहेको देखेर चाहिँ यी मानिसहरू कहाँ गएका हुन् भनेर महाकालले सोध्यो। सोद्धा चाहिँ फलानु कारणले, तं अत्थं भनेको यो अब त्यो कारणले भनेको धम्मश्रवणको लागि भनेको है। त्यो कुरा सुनेर उसले के विचार गर्यो भन्दाखेरि अहम्पि गमिस्सामीति चिन्तेत्वा कनित्थं आमन्तेत्वा है। यो यता छोटो नै गरौँ। अहम्पि भनेको छ है। यो कसरी सन्धि भयो? म पनि।
अहं
अहं अपि।
अहं प्लस अपि अहम्पि भयो। म पनि भनेको, अहं भनेको म भयो, होइन? म पनि के गर्छु? गमिस्सामीति।
जानेछु।
जानेछु। भविष्यकाल हो नि, होइन?
हजुर, हजुर।
सामीति है। अघि भनेपछि यहाँ इति जोडेकोले दीर्घ भएको है। जानेछु भनी चिन्तेत्वा, चिन्तेत्वा।
विचार गरेर।
विचार गरेर।
विचार गरेर, चिन्तन गरेर कनित्थं आमन्तेत्वा। कनित्थं भनेको उसको भाइ कनिष्ठको चूलकाललाई के गरेछ? आमन्तेत्वा भनेको
बोलाएर।
हामी आमन्त्रण भन्छ नि, हैन? निमन्त्रण, आमन्त्रण भन्ने शब्द सुन्नुभएको छ नि? हो, आमन्तेत्वा भनेको आमन्त्रण गरेर, बोलाएर के भनेछ भन्दाखेरि यो महाकालले आफ्नो भाइलाई भनेको, तात तेसु सकतेसु अप्पमत्तो होहि, अहं धम्मं सोतुं गच्छामीति। है, तात भनेर आफ्नो भाइलाई सम्बोधन गरेको। यो प्रिय वचन भनिन्छ है, भाइ भनेको हो। तर यो तात चाहिँ धेरै जसो आमा के बुबालाई सम्बोधन गर्दा, छोरालाई सम्बोधन गर्दा प्रयोग गरिन्छ। अब यहाँ तात भनेर भाइलाई पनि प्रयोग भएको छ है। भाइ, तेसु सकतेसु, अघि ल्याएको कतिवटा गाडा थियो?
500।
500।
होइन, ती 500 गाडाहरू, होइन? यो कुन विभक्तिमा छ?
यो पनि सप्तमी।
सप्तमी एकवचन कि बहुवचन?
बहुवचन।
बहुवचन हो।
है। तेसु सकतेसु, ती गाडाहरूमा, अब त्यहाँ त सामान छ, होइन? त्यसलाई के गर अरे? अप्पमत्तो होहि। अप्पमत्तो भनेको?
थाहा छैन।
हामीले मत्त भनेको के हो?
ए, बल्ल बुझेँ।
के हो?
बेहोसी
बेहोसी नहो भनेको, अप्रमादी भनेको है। प्रमाद भनेको बेहोस हुनु। अब बेहोस भयो भने त्यत्तिका सामान छ गाडामा, 500 भनेको कतिवटा, होइन? त्यो सामानलाई चाहिँ होसपूर्वक, होहि भनेको चाहिँ के भनेको? होहि भनेको
हेर्नु।
हुनु भनेको, अप्रमाद हुनु। होहि भनेको यो चाहिँ, यो हि भन्ने प्रत्यय आयो भने तपाईँहरूले बुझिराख्नु होला, यसलाई पञ्चमी आख्यात विधि क्रिया भनिन्छ। त्वं अप्पमत्तो होहि, तिमी चाहिँ अप्रमाद हुनु भनेर आज्ञा दिएको। दाइले भाइलाई भनेको हो नि, त्यसले होहि भनेको है। अनि अर्को के भन्नुभयो? अहं धम्मं सोतुं गच्छामीति। यसलाई अनुवाद गर्नुहोस् त, यो त सहिलो भयो होला अब। म
धम्म सुनेर, धम्मलाई सुनेर
धर्म सुन्न जान्छु।
है, सुनेर होइन, सुनेर भन्नु पर्यो भने त सुत्वा।
सुन्न मात्रै।
सुन्नको लागि।
सुन्न, यो सुत्वा भनेको पूर्व क्रिया भयो, सुनेर सुनि भयो। सोतुं भनेको यो तुमन्तु क्रिया भन्छ, यो तुं छ नि यो, हो, यस्तो अन्त भएको यसरी आयो भने यसलाई सोतुं भनेको सुन्न, सुन्नको लागि, गन्तुं भनेको जान, जानको लागि, यसरी अनुवाद गर्ने है। सुन्न के गर्छु? अहं गच्छामि, म जान्छु भनी है। इति छ नि है, यसमा इति थाहा पायो है।
भनी।
भनी, वत्वा, यो पनि पूर्व क्रिया भयो, भनेर।
यो पनि भनेर।
गन्त्वा।
गएर।
गएर वा गई है। तथागतं वन्दित्वा परीसपर्यन्ते निसीदि है। अब तथागतं भनेको तथागतलाई भनेको है। वन्दित्वा।
वन्दना गरेर।
वन्दना होइन है, वन्दना गरेर, वन्दना गरी। परीस, परीस भनेको के हो?
परिषद।
परिषद है, हामी चतुःपरिषद भन्छ। के के हो?
भन्ते, गुरुमा,
भिक्षुणी, उपासक।
भिक्षुहरू, भिक्षुणीहरू, उपासक र उपासिकाहरूलाई चतुःपरिषद भन्छ। यहाँ परीस भनेको परिषद, त्यहाँ जम्मा भएका छन् नि, हो, त्यो परिषदको पर्यन्ते, पर्यन्ते भनेको अन्तमा, छेउमा भनेको है, त्यो परिषदको छेउमा। निसीदि, निसीदि भनेको बस्यो।
बसे।
एकजना बसेको हो नि, होइन? महाकाल बसेको हो नि, त्यसैले निसीदि भनेको भूतकालिक क्रिया। हामीले भूतकालिक क्रिया कसरी थाहा पाउने भन्दाखेरि यो प्रत्यय थाहा पाउनु पर्यो तपाईँहरूले। इ, उङ, ओत्थ, इङ, मा। इ भन्ने प्रयोग भएको छ। निसीदतिमा, निसीदमा चाहिँ इ प्रत्यय राख्दा निसीदि भयो।
निसीदि।
बस्यो रे है। अब धर्म श्रवणको लागि ऊ पनि गयो। गएपछि अब यहाँ भगवान बुद्धले के देशना गर्नुहुन्छ भन्दाखेरि, सत्था तं दिस्वा तस्स अज्झासयवसने अनुपुब्बिं कथं कथेन्तो दुक्खक्खन्धसुत्ताधिवसेन अनेकपर्यायेन कामानं आदीनवं ओकारं संकिलेसञ्च कथेसि।
अघि पनि आएको थियो है, कथेसि भनेको
भनेर।
भन्नुभयो।
भनेर हो। कथेसि।
भन्नुभयो।
भन्नुभयो। कसले भन्नुभयो?
भगवान।
सत्था कथेसि, शास्ताले भन्नुभयो है। अब के के भन्नुभयो यहाँ आउँछ। कामानं आदीनवं ओकारं संकिलेसञ्च कथेसि है। अब यहाँ माथिको नि जाउँ। तं दिस्वा रे है। दिस्वा भनेको त थाहा पायो है। दिस्वा के हो?
देखेर।
देखेर। तं भनेको के रहेछ त त्यसो भए?
उसलाई।
त्यो महाकाल छ नि, हो, उसलाई राख्नको लागि यो सर्वनाम त शब्दको तं भएको है। नं पनि मिल्छ, नं दिस्वा भने पनि मिल्छ, तं दिस्वा भने पनि मिल्छ। भनेको महाकाललाई भनेको उसलाई, दिस्वा देखेर। तस्स, अब यो तस्स पनि त्यो महाकाललाई नै भनेको, उसको।
छत्ती।
है, उसको। अब यो चाहिँ छत्ती भयो। यो तं चाहिँ द्वितीया भयो, महाकाललाई भन्न खोजेको सर्वनाम, हैन? अनि यो तस्स भनेको उसको भनेको, उसको के? अज्झासयवसने। अज्झासय भनेको, अज्झासय थाहा छ के हो यसको अर्थ? हामी आशय भन्छ नि, आशय शब्द, आशय भनेको के हो?
आशय भनेको उसको भित्रको चाहना।
विचार, आशय, मेरो यसको आशय होइन।
मनसाय।
हो, आशय यस्तो होइन भन्छ नि, हो, अज्झासय भनेको उसको मनको मनोभाव, उसको मनको कुरा भनेको है। वसेन भनेको अनुसार वा हिसाबले भनेको त्यो महाकाललाई देखेर त्यो महाकालले जुन उसको मनको भाव, मनको आशयलाई, आशय अनुसार चाहिँ के देशना गर्नुभयो भन्दाखेरि अनुपुब्बिं कथं रे। यो भनेको थाहा छ तपाईँहरूलाई? अनुपुब्बिं कथं भनेको?
पूर्व कथा भन्नु।
पहिला पहिलाको।
आनुपूर्विक कथा भनेको छ, पहिला पहिला भनेको होइन। आनुपूर्विक कथा भन्नाले भगवान बुद्धले जहिले पनि धर्म
के मिलाएर भन्ने, दान शील के के मिलाएर भन्दै जाने।
दान कथा, शील कथा, सग्घ कथा भनेर यो क्रमशः पहिला दान दिनुपर्ने, दानको महत्त्व, होइन, अनि शील पालन गर्नुपर्ने, अनि यो दान शीलले गर्दा स्वर्गमा सुगतिमा जन्मिने, यसरी क्रमैसँग बताउने जुन उपदेशलाई चाहिँ अनुपुब्बिं कथं भनिन्छ। भनेको आनुपूर्विक कथा भनेको है। कथेन्तो, कथेन्तो भनेको सत्था कथेन्तो हो नि, होइन? अघि सुरुमा के आएको थियो? सत्था विहरन्तो थियो नि है। यहाँ के थियो? सत्था विहरन्तो। अहिले के भयो? सत्था कथेन्तो, शास्ताले बताउनुहुँदै है। यो आनुपूर्विक कथा बताउनुहुँदै कुन धर्म देशना गर्नुभयो भन्दा यो सूत्रको नाम दुःखखण्ड सुत्त भन्ने है। यो कहाँ छ भनेर यो ब्राकेटमा राखेको है, मज्झिम निकायको यति नम्बरमा छ भनेको है। आदि वसेन, अरू पनि छन् है, यो एउटा सूत्र मात्रै होइन। दुःखखण्ड सुत्त आदि वसेन भनेको दुःखखण्ड सूत्र आदि अनुसार अनेक पर्यायेन, न एक अनेक भयो, धेरै तरिकाले भनेको, पर्यायेन अनेक प्रकारले। हामी पर्यायवाची शब्द भन्छ नि, पर्यायवाची शब्द भनेको के हो? उस्तै अर्थ आउने खालको हो नि।
अर्थ आउने।
है। अब यहाँ अनेक पर्याय भनेको अब एउटाले बुझेन भने उस्तै खालको उपमा दिएर, होइन, अझै बुझाउने, अनेक प्रकारले भनेको है। कामानं आदीनवं रे है। काम भनेको के हो? काम गर्ने हो?
होइन गुरुमा, पञ्चकाम।
पञ्चकाम है, तपाईँहरूलाई थाहा रहेछ ल। कामानं भनेको पञ्चकाम गुणमा रमाउनुमा के छ अरे? आदीनवं रे। आदीनव भनेको?
दोष।
दोष रे है। आँखाले राम्रो हेर्नु, कानले राम्रो सुन्नु, होइन, नाकले सुगन्धित बास, होइन, त्यसमा मन पराउनु, त्यो सबैमा के छ? दोष छ है। त्यहाँ त सबै क्लेश उत्पत्ति हुने कारण हो नि त्यो, त्यसैले दोषले युक्त छ। अनि अर्को के भनेको छ? ओकारं। दोष मात्रै दिएको होइन, ओकारं भनेको नीचता, त्यो हीनहरूले प्रयोग गर्ने। तपाईँहरूले धम्मचक्र प्रवर्तन सूत्रमा भन्छ नि, होइन, हीनो गम्मो भनेर, हीनहरूले प्रयोग गर्ने धर्म है। ओकारं भनेको नीचतालाई देखाएको।
अनि अर्को के भनेको छ? संकिलेसञ्च। अघि मैले यहाँ च प्रयोग गर्ने तीनवटा भनेको थिएँ नि, अघि च च भनेर सावत्थिया च जेतवनस्स च भनेर यसरी एउटै पछि च च राख्यो। अब यहाँ चाहिँ यो कामानं आदीनवं एउटा भयो, ओकारं एउटा भयो, संकिलेस एउटा भयो। अब तीनवटामा च कहाँ राखेको छ?
अन्तमा।
अन्तमा है, पछाडि राखेको छ। यो पनि संकिलेसं र च जोडेर संकिलेसञ्च भएको सन्धि, निगैँची सन्धि छ है। यो वगन्तं वा वग्गे भनेर च वर्गको ञ आदेश दिएको है। संकिलेस भनेको, क्लेश भन्ने त थाहा हुन्छ होला तपाईँहरूलाई।
हजुर।
संकिलेस भनेको के हो? त्यो हाम्रो मनलाई चाहिँ के गर्छ? दूषित बनाइदिन्छ।
दूषित भाव।
दूषित भावलाई वा भावको बारेमा के गर्नुभयो? कथेसि। बताउनुभयो वा भन्नुभयो, आज्ञा हुनुभयो है। यो कसलाई आज्ञा भएको भगवान बुद्धले? कसको आशय बुझेर?
महाकाल।
महाकाल है। अब तं सुत्वा रे, तं भनेको त्यो धर्मदेशनं हो, त्यो कथं, त्यो आनुपुब्बिकथं, त्यो धर्मदेशनं भनेको यसलाई सर्वनाम भनिन्छ है। त्यो उपदेश भनेको सुत्वा
सुनेर।
सुनेर महाकालो, अब महाकाललाई के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म है, उसले विचार गर्छ। सब्बं किर पहाय गन्तब्बं परलोकं गच्छन्तं नेव भोगा न ञातिका च अनुगच्छन्ति किं मे घरावासेन पब्बजिस्सामीति चिन्तेत्वा है, विचार गरेछ। धर्म उपदेश सकेपछि वा चाहिँ त्यो सुनेर चाहिँ उसको मनमा यस्तो चिन्तन भयो। के भनेछ भन्दाखेरि सब्बं किर पहाय गन्तब्बं रे। सब्बं भनेको
सबै पनि।
सबै भनेको है, सब्बं गन्तब्बं, सबै जानुपर्छ अरे। पहाय भनेको
त्यागेर, छोडेर।
त्यागेर, छोडेर है, सबै छोडेर जानुपर्छ। परलोकं गच्छन्तं है, परलोकं भनेको परलोक, यो लोक, यो मनुष्य लोकबाट मृत्यु भएपछि परलोकं गच्छन्तं, परलोकमा, हैन, परलोकमा जानेलाई नेव भोगा अरे है, न एव नेव भएको यहाँ सन्धि छ। न भोगा भनेको है, भनेको चाहिँ परलोकमा जानेलाई न भोग सम्पत्ति। अब यहाँ हैन सबै घर जग्गा छ, हैन, यति अब गहनाहरू छ, यति सम्पत्ति छ, तर परलोक जाँदा त्यो भोग सम्पत्ति त सबै यहीँ छोडेर जानुपर्छ। त्यसैले यो परलोकमा जानलाई चाहिँ केही भोग सम्पत्ति छैन। न ञातका है, हामी ज्ञाति बन्धु भन्छ नि, न आफन्तहरू नै, हैन, पछि पछि च अनुगच्छन्ति भनेको पछि पछि भनेको गच्छन्ति जान्छन् हो, अनुगच्छन्ति पछि पछि, पछि पछि आउँछन् वा पछि पछि जान्छन् रे। यो हो कि होइन?
हजुर।
हो नि है, यो संसारको रीति यस्तो हो नि, मर्ने बेलामा सबै छोडेर जानुपर्छ। हामीले यति मेहनत गरेर कमाएको भोग सम्पत्ति पनि यहीँ छोडेर जानुपर्छ। आफन्तहरू यति हामीले माया गरेर, हैन, राखेका आफन्तहरू कोही पनि आउँदैन, आफू एक्लै जानुपर्छ, हैन। अनि अर्को के विचार गर्यो? किं मे घरावासेन पब्बजिस्सामीति है। किं रे, किं भनेको?
किन?
यो प्रश्नवाचक सर्वनाम भनिन्छ है। के भनेको है? किन, हैन? मे, मे भनेको मलाई, घरावासेन है, घरमा बसेर, हैन, घरमा बसेर चाहिँ के काम, म के गर्छु? पब्बजिस्सामि, घरमा बसेर केही अर्थ छैन। यति मेहनत गरेर कमायो, घर जग्गा जोड्यो, आफन्तहरू यति, हैन, राम्रोसँग हामीले हेरचाह गऱ्यौँ, जाने त एक्लै हो, लानुपर्ने केही छैन। बरु म के गर्छु? घरबार छोडेरै, हैन, घरमा बसेर काम छैन, म चाहिँ प्रव्रजित नै हुनेछु भनी चिन्तेत्वा, विचार गरेर है। यो उपदेश सुनिसकेपछि उसको मनमा यस्तो विचार आएको है। अनि के गरेछ भन्दाखेरि महाजने, हजुर।
गुरुमा, एउटा सोधौँ है त यो लाइनमा। यो सब्बं कीरं, सब्बं कीर पहाय भनेछ नि, यो कीर शब्दले के जनाउँछ कि?
हुन्छ। यो कीर भनेको निपात भन्छ।
है। निपात, यो किर निपात कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि पहाय भनेको त पूर्व किरा हो, छोडेर त्यागेर भनेको भयो।
पहाय।
किर निपात चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा नदेखेको, अब जस्तै हामी फलानु ठाउँमा यस्तो भयो रे भन्ने अवस्थामा आउँछ। अनि किरले अर्को कुन अर्थलाई दिन्छ भन्दाखेरि साँच्चै भन्ने अर्थमा, निश्चय नै भन्ने अर्थमा पनि दिन्छ है। त्यसैले यहाँ सबैमा हामीले अनुवाद गर्नुपर्छ भन्ने छैन है। हामीले यो वाक्य प्रसङ्ग अनुसार चाहिँ लेख्न सक्छौँ। बुझ्नुभयो?
भावला सहयोगी उसमा आएको हो।
हजुर, यो चाहिँ निपात पद भनिन्छ। अब यहाँ चाहिँ अर्को के भनेछ, महाजने सत्थारं वन्दित्वा, यहाँसम्म नै हेरौँ। महाजने सत्थारं वन्दित्वा पक्कन्ते सत्थारं पब्बजं याचित्वा सत्थारा नत्थि ते कोचि अपलोकितब्बोति उत्ते। है, अब यो त विचार गर्यो, विचार गरिसकेपछि महाजने भनेको अघि परिसा भनेको थियो नि, के थियो, परिस परियन्ते भनेको थियो, परिषदहरू थियो नि त्यहाँ, होइन, उपदेश सुन्नेहरू हो। यो महाजने भनेको ती मानिसहरूलाई भनेको, धेरै मानिसहरूले, त्यहाँ परिषदका सबै मानिसहरूले सत्थारं वन्दित्वा, अनुवाद गर्नुहोस् त।
शास्तालाई वन्दना गरेर।
शास्तालाई वन्दना गरेर। यो चाहिँ सत्थारं भनेको द्वितीय विभक्ति है। शास्तालाई वन्दना गरेर पक्कन्ते, पक्कन्ते भनेको फर्किँदा है, फर्किने बेलामा भनेको है। यो चाहिँ सप्तमी विभक्तिमा छ। सत्थारं पब्बजं याचित्वा है, यहाँ पनि सत्थारं वन्दित्वा छ। अब यहाँ सत्थारं पब्बजं याचित्वा। अब यसलाई पनि अनुवाद गर्नुहोस् त, कसरी हुन्छ यो? सत्थारं,
सत्थासँग होला यहाँ।
शास्तालाई वा शास्तासित पब्बजं याचित्वा।
प्रव्रज्या मागे।
प्रव्रज्या मागेर वा याचना गरेर।
मागेर।
सत्थारा, अब यहाँ सत्थारा शब्द, सत्थु शब्दको द्वितीय विभक्ति सत्थारं भयो। सत्थारा चाहिँ तृतीय विभक्ति है। शास्ताद्वारा वा शास्ताले के भन्नुभयो भन्दाखेरि शास्ताले, भगवान बुद्धले भनेको कुरा यो। नत्थि ते कोचि अपलोकेतब्बोति, भगवान बुद्धले भनेको है। नत्थि भनेको, अत्थि भनेको छ, नत्थि भनेको छैन अरे। ते तिम्रो, कोचि कोही, अपलोकेतब्बो हैन, कोही तिम्रो चाहिँ हेर्नुपर्ने भन्नाले नि यहाँ चाहिँ अनुमति लिनुपर्ने कोही छैन र इति भनी उत्ते है, सोद्धा वा भन्नुहुँदा। अब महाकालले के जवाफ दियो? कनित्थो मे भन्ते अत्थीति वत्वा है, भन्ते भनेर भगवान बुद्धलाई सम्बोधन गरेको, भगवान शास्ता भन्ते, मे मेरो को छ? कनित्थो कनिष्ठ भाइ छ, अत्थि छ, अत्थि इति अत्थीति भएको है यहाँ छ भनी वत्वा भनेर तेन हि अपलोकेहि नं ति उत्ते है।
भाइ, भाइ।
अब यहाँ चाहिँ भगवान बुद्धले भनेको है, तेन हि त्यसो भए तिम्रो घरमा कोही अब तिमीले अनुमति लिनुपर्ने कोही छ कि भन्दा उसले के भन्यो? कनित्थो मे भन्ते, मेरो चाहिँ कनिष्ठ भाइ अत्थि छ यति भनी वत्वा भनेर तेन हि त्यसो भए नं भनेको अघि तं आएको थियो है, मैले अघि पनि भनेको थिएँ तं सुत्वा। अनि अर्को शब्दमा यहाँ अघि कुन आएको थियो?
सत्था तं, तल सत्था तं।
सत्था तं, तङमा नं पनि प्रयोग गर्न मिल्छ भने नि, नं भनेको उसलाई भनेको कनिष्ठ भाइलाई भनेको है। कनिष्ठ भाइलाई के गर रे? अपलोकेहि अनुमति माग, अनुमति लिएर आऊ भनी है। नं इति नन्ति भएको यो सबै यो निगयित सन्धि हो है। यहाँ यो नं यता नै लेखिदियो, नङमा थोप्लो छ, इति जोडेर नङति भएको है। यो नङलाई चाहिँ यो इति लोप हुन्छ, अनि यो नङलाई चाहिँ यो त वर्गको वर्गान्त त थ द ध न भएन हैन, न आएको है। नन्ति उसलाई चाहिँ, उसलाई वा उसँग चाहिँ के गर, अनुमति लिएर आऊ भनी उत्ते।
यहाँ उत्ते सबै यो कालार्थ सप्तमी है, भनेको भन्दा वा चाहिँ भनेको बेलामा उसले के भनेछ? महाकालले साधु भन्तेति। साधु भनेको यहाँ चाहिँ हवस् भनेको हुन्छ। हवस् भन्ते, भगवान शास्ता हुन्छ इति भनी। वत्वा गन्त्वा अनुवाद गर्नुहोस् त। वत्वा गन्त्वा के हो?
त्यहाँबाट
बाट लागे।
वत्वा भनेको भनेर। कसले भनेर? महाकालले नि, हैन? भगवान बुद्धलाई हुन्छ भगवान शास्ता भने। अब भनेर कहाँ गएछ? गन्त्वा गएर वा गई। कनित्थं पक्कोसापेत्वा। कनित्थं भनेको कनिष्ठ भाइ।
भाइ।
काललाई चाहिँ पक्कोसापेत्वा। अघि आमन्तेत्वा थियो नि है अघिकोमा। अब पक्कोसापेत्वा भनेको पक्कोस आपे र त्वा प्रत्यय छ। यो त तपाईँहरूले बुझिराख्नु होला। यो कारित भनेको छ है। कारित भनेको प्रेरणार्थक क्रिया। प्रेरणार्थक भन्दा हामीले आफूले नगरिकन अरूलाई प्रेरणा दिने गर्नलाई, हैन? यो पक्कोसापेत्वामा पनि पक्कोसति हो यसको क्रिया चाहिँ, हैन? अब कारितमा राख्दा चाहिँ के भएछ? पक्कोसापेत्वा। यहाँ चाहिँ एकछिन है। पक्कोस आपे र त्वा प्रत्यय छ। पक्कोसति भनेको क्रिया हो, मूल क्रिया चाहिँ, हैन? अब यहाँ कारित बनाउँदा आपे प्रत्यय प्रयोग भयो, अनि यो पूर्व क्रिया बनाउनलाई त्वा राख्यो। त्यसैले बोलाउन लगाएर है, पक्कोसापेत्वा बोलाउन लगाएर। तात, उसले भन्यो है महाकालले, तात इमं सब्बं सापत्तेयं पटिपज्जाहीति आह। है, अब तात भनेको भाइलाई सम्बोधन गरेको, भाइ। इमं सब्बं रे, अब यो जुन 100 गादामा सामान छ, हैन, इमं सब्बं सापत्तेय, सापत्तेय भनेको चाहिँ सम्पत्ति है, जुन किनेर ल्याएको छ वा चाहिँ उसको घरको सम्पत्ति छ, त्यो सम्पत्तिलाई के गर रे? पटिपज्जाहि, प्रयोग गर्नु भनेको राम्रोसँग प्रयोग गरेर सुरक्षित गर भनेर। यहाँ पनि हि आएको छ है। अघि पनि मैले हि भएको कहाँ भनेको थिएँ? यहाँ हि भनेको आज्ञा दिएको है। यो चाहिँ होहि, अप्पमत्तो होहि भने जस्तै यहाँ के भनेको छ? भाइलाई भएकोले पटिपज्जाहि प्रयोग गर्नु भनी इति छ है, भनी आह भन्यो। महाकालले आफ्नो भाइ चुलकाललाई भन्यो। अनि चाहिँ अब उसले के भन्यो? तुम्हे पन किं करिस्सथ भातिकाति। अब भाइले दाइलाई सोधेको, तुम्हे तपाईँ भनेको है। तपाईँ भनेपछि अब आदरार्थी। हजुर, हजुर, के सोध्दै हुनुहुन्छ? यहाँ तुम्हे भनेको यहाँ दाइलाई भनेको है। दाइ त एकजना हो, तर पनि यहाँ बहुवचन राखेको छ, आदर शब्द भएकोले। तुम्हे पन है, पन पनि निपात हो। तपाईँ चाहिँ वा तपाईँ मात्रै भन्दा नि फरक पर्दैन। किं के, करिस्सथ, करिस्सथ, करिस्सथ भनेको तपाईँ चाहिँ के गर्नुहुन्छ, भातिकाति है। दाइ भनेको है यो के आफ्नो महाकाललाई चाहिँ सम्बोधन गरेको, भातिक प्लस इति भातिकाति भएको, यहाँ पनि सन्धि छ, इति सन्धि भएको है। दाइ, तपाईँ चाहिँ के गर्नुहुन्छ, के गर्नेछौ भन्दा नि हुन्छ, के गर्नुहुन्छ, यो त भविष्यकालमा छ, हैन? तपाईँ चाहिँ के गर्नुहुन्छ नि वा तपाईँ के गर्नेछौ भनेर चाहिँ भाइ चाहिँले सोधेछ। सोधेपछि दाइले के भन्यो? अहं सत्थु सन्तिके पब्बजिस्सामीति। अहं भनेको
म।
म चाहिँ के गर्छु रे? सत्थु सन्तिके। सत्थु, अघि सत्था आएको थियो, हामीले सत्थु, सत्थाको कतिवटा रूप देख्यौँ अघि, सत्था, सत्थारं, सत्थारा। यो सत्थु भनेको चाहिँ छठी विभक्ति। यसको मूल लिङ्गार्थ शब्द पनि सत्थु नै हुन्छ, यसको छठी विभक्ति पनि सत्थु नै हुन्छ। शास्ताको, सन्तिके
साथमा, सन्तिके, नजिकमा।
नजिक वा समीपमा है।
समीपमा।
के गर्छु रे? पब्बजिस्सामि है, अहं पब्बजिस्सामि भन्यो, हैन? म चाहिँ के हुन्छु रे? प्रव्रजित हुनेछु।
भविष्यकालमा है यो पब्बजिस्सामि, उत्तम पुरुष एकवचन भनी उसले जवाफ दियो है, दाइले भाइलाई भन्यो। सो तं नानप्पकारेहि याचित्वा निवत्तेतुं असक्कवन्तो साधु सामि यथा अज्झासयं करोथाति आह। अब यहाँ सो भनेको कसलाई भनेको यो?
भाइलाई होला।
भाइ, चुलकालले भनेको है, उसले भनेको। तं भनेको उसको दाइलाई भनेको। है, सर्वनाम दुइटै। सो भनेर चुलकाललाई भनेको, अनि तं भनेर महाकाललाई है। उसले भनेको चुलकालले महाकाललाई, उसलाई नानप्पकारेहि, अघि नाना आएको थियो है, नाना भनेको अनेक भनेको, पकारे अनेक प्रकारले, अनेक प्रकारहरूद्वारा के गरेछ? याचित्वा, याचना गरेर के गरेछ? निवत्तेतुं है, निवत्तेतुं भनेको
फर्काउन। तुं
मा निवत्त अभिक्कम्म भन्ने त्यो देखेको छ, लेखेको त्यहाँ आइबिएमसीमा छ, मा निवत्त अभिक्कम्म है, नफर्क, अघि बढ भनेको है, निवत्तेतुं भएको छ है यहाँ। तुं भनेको अघि पनि भने है, तुमन्त क्रिया भयो है। अब यहाँ निवत्तेतुं भनेको फर्काउन, फर्काउनको लागि, हैन? असक्कवन्तो, कसले असक्कवन्तो? सो असक्कवन्तो होइन, हैन? सो भनेको अघि कसलाई भनेको? कनित्थ, हैन?
भाइ, सानो भाइ।
सो असक्कवन्तो। अघि सत्था विहरन्तो भने जस्तै सो असक्कवन्तो, उसले फर्काउन नसकी उसले के भन्यो अब? साधु, हुन्छ, होस्, सामि। अब यहाँ सामि भनेर दाइलाई नै भनेको है, स्वामी, हुन्छ। यथा अज्झासयं करोथ इति करोथाति। यथा भनेको जसरी, जस्तै तपाईँको अज्झासय, अघि पनि आएको थियो है, अज्झासयवसेन आएको थियो। तपाईँको मनोभावले, तपाईँको मनमा, हैन, के छ, हैन, त्यस्तै गर्नु। यथा अज्झासयं तथा करोथ हो। यहाँ तथा नभए पनि त्यस्तै भन्ने बुझ्नुपर्छ है। जस्तो तपाईँको विचार छ, मनोभाव छ, त्यस्तै करोथ। अब यहाँ तुम्हे करोथ हो नि है, यहाँ बहुवचन छ है, थाहा छ है यो। यो पनि पञ्चमी आख्यातको मध्यम पुरुष एकवचन, के बहुवचन हो। तथा करोथ, त्यस्तै गर्नुहोस् भनी आह भन्यो। कसले भनेको यो?
चुलकालले।
चुलकालले आफ्नो दाइ महाकाललाई भन्यो। अनि महाकालले के गर्यो? महाकालो गन्त्वा सत्थु सन्तिके पब्बजि। है, अब अनुवाद गर्नुहोस् त, यो त सहिलो भयो होला अब।
महाकाल गएर सत्थाको सामुन्ने, नजिकमा प्रव्रजित भयो।
प्रव्रजित भयो। सत्थु भनेको अघि आयो नि है, सत्थु सन्तिके शास्ताको नजिक पब्बजि, प्रव्रजित भयो रे। अहं भातिकं गहेत्वाव उप्पब्बजिस्सामीति चूलकालोपि पब्बजि। ल हेर्नुहोस् त, अब चूलकाल पनि के भएछ? पब्बजि।
प्रव्रजित भएछ।
है, चूलकालोपि, चूलकाल पनि, अपि छ है, चूलकालो प्लस अपि चूलकालोपि।
प्रव्रजित भयो।
प्रव्रजित भयो। के?
दाइलाई फर्काएर ल्याउनलाई आफू पनि प्रव्रजित भएको होला।
अहं भातिकं
अहं भातिकं गहेत्वा
उप्पब्बजिस्सामीति।
चूलकालोपि पब्बजि।
म पनि भाइसँग होला। गहेत्वा के हो? के हो? पब्बजिस्सामीति।
नेट सत्य गयो है। त्यो गहेत्वाव कसरी सन्धि भएछ? गहेत्वा प्लस एव जोडेर गहेत्वाव भएको है।
भनेको लिएर नै है, म चाहिँ दाइलाई लिएर नै के गर्छु रे? पब्बजिस्सामि भनेको प्रव्रजित हुनेछु भनेको हो। तर यहाँ उ भन्ने उपसर्ग राखेर आएकोले उप्पज्जिस्सामि है, उप्पब्बजिस्सामि भनेको चाहिँ म चाहिँ के गर्छु रे? त्यो छोड्छु भनेको है, गृहस्थ बन्नेछु भनेको। भनेको अब दाइ चाहिँ गयो प्रव्रजित हुन, म पनि प्रव्रजित हुन्छु, दाइलाई पनि लिएर गृहस्थ बनाउँछु भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ प्रव्रजित भयो भनेको है। यहाँसम्म के छ? हामीले यो यति पढिन्जेल बुझिरहनु भएको छ?
यो वाक्य नै अलिकति अलमल रहेछ।
गुरुमा, यो लास्टको वाक्य एकचोटि।
यो चाहिँ कसले भनेको भन्दाखेरि यो चाहिँ चुलकालो होइन?
चुलकालले भनेको,
चुलकाल पनि प्रव्रजित भयो। अब चुलकालले के विचार गरेर प्रव्रजित भयो भन्दाखेरि अहं भातिकं गहित्वा व, म चाहिँ दाइलाई लिएर नै के गर्छु रे? उप्पब्बजिस्सामीति भनेको, यो पब्बजिस्सामि भनेको प्रव्रजित हुनेछु भनेको, तर यहाँ उ भन्ने एउटा जुन उपसर्ग थपेकोले यो प्रव्रजितबाट छोडेर के हुन्छ रे? गृहस्थ।
त्यसको उल्टो।
है, उल्टो भयो।
त्यसको उल्टो।
गृहस्थ।
त्यही भएर मैले नबुझेको रहेछु कि।
हो भने चाहिँ चुलकाल चाहिँ प्रव्रजित भयो। महाकालले चाहिँ अब संसारमा यस्तै रहेछ, होइन, लाने केही छैन, एक्लै जानुपर्छ, होइन, यो घरमा बसेर के काम, प्रव्रजित हुन्छु भन्ने विचारले प्रव्रजित भयो। तर भाइ चाहिँले कसरी प्रव्रजित भएछ, के उद्देश्यले? म दाइलाई पनि लिएर चाहिँ गृहस्थ बनाउने छु भनेर भयो है।
दाइलाई फर्काउने उद्देश्यले मात्रै भयो।
फर्काउने उद्देश्यले मात्रै प्रव्रजित भएको रहेछ।
त्याग भावना आएको छैन।
छैन, छैन। ल, आजलाई यति नै गरौँ है, टाइम पनि सकिएको छ।
हस् गुरुमा।